आज चाहिँ लखनऊ युनिभर्सिटी जुन चाहिँ अहिले यो टुर्नामेन्टमा अलिकति बलियो नै टिम मानिएको छ होइन, त मध्यपश्चिमले हराएको छ, तपाईँ मध्यपश्चिम युनिभर्सिटीबाट खेल्दै हुनुहुन्छ, आज प्लेयर अफ the match पनि हुनुभयो, कस्तो लागिरहेछ?
प्लेयर अफ the match हुँदा त अब अभियसली राम्रो नै लाग्छ होइन। अब उनीहरू राम्रै क्रिकेट खेलिरहेको थिए होइन, जसरी तिनीहरूले पार्टनरसिप गरिरहेको थिए एकदम राम्रो खेलिरहेको थिए। त्यही।
लास्ट आवरको गेम थियो होइन, लास्ट आवरमा चाहिँ अब कस्तो त्यो हुन्छ नि, हेर्ने अडियन्सलाई पनि अब नजित्ला खालको किसिमको आइरहेको थियो कि, अनि त्यसपछि त्यसमा चाहिँ जितेपछिको अवस्था, त्यो गेम सकिनुभन्दा ठ्याक्क अलिकति अगाडिको अवस्था कस्तो लागेको थियो तपाईँलाई त्यो बेलाको फिलिङ?
अब हामीले मतलब सजिलै जित्ने गेमलाई अब हामी आफै अलि नराम्रो क्रिकेट खेलेर चाहिँ अलि गाह्रो बनाएर पनि लास्टमा जित्यौँ। अब लास्टमा जित्दाखेरि प्रेसर त भइहाल्छ होइन। हाम्रो अब अर्को एन्डमा ब्याट्सम्यान पनि थिएन, अनि विपिन दाईले चाहिँ यस्तै गेमहरू चाहिँ हाम्रो उता परदेशमा पनि जिताइरहनु हुन्थ्यो। अनि हामीलाई बिलिभ चाहिँ थियो कि दाईले एउटा दुइटा कनेक्ट गरेपछि अर्को पनि गर्नुहुन्छ भन्ने लागिरहेको थियो। अनि सिम्पल अब त्यो बलमा एउटा बल कनेक्ट भएपछि अर्को चारवटामा चाहिँ लाग्छ भन्ने विश्वास थियो। त्यो जित्दाखेरि एकदमै खुसी लाग्थ्यो।
यो अब तपाईँको अलिकति क्रिकेट जर्नीको पनि अलिकति हल्का मात्रै कुरा गरौँ, कहाँबाट सुरु गर्नुभयो?
अब क्रिकेट जर्नी त म 10तिर काठमाडौँ आएँ होइन। काठमाडौँ आएर एकाडेमी यताउति बसेँ, त्यसपछि 2-3 वर्ष एकाडेमीमा प्र्याक्टिस गरियो। अनि लकडाउनपछि अन्डर 19 टिममा परेँ। त्यसपछि जे होस् अब अन्डर 19 वर्ल्ड कप, एसिया कपहरू खेलेर राम्रो अनुभव भयो होइन। अनि त्यसपछि अहिले एनपिएलमा खेल्दा पनि एकदमै राम्रो एक्सपिरियन्स भयो अरू ठुल्ठुलो प्लेयरहरूबाट। अरू त केही छैन, नर्मली गेमहरू खेल्ने प्र्याक्टिस गर्ने भइरहेको छ।
एसिया कप पनि खेल्नुभयो अन्डर 19बाट होइन, अनि त्यसपछि त्यो गेम अनि अहिले पछि यो हाम्रो टियु ग्राउन्डमा यो भइरहेको गेमको अलिकति फरक चाहिँ के के हुँदो रहेछ, के के कुराहरू सिकाइ भयो, के के भयो अरू?
अब युनिभर्सिटीमा मतलब सबै अब त्यो त खै दिदी यार, त्यो त खै त्यो त अलिक तिनीहरूलाई डाउन जस्तो भयो कि।
अनि होइन हाम्रो नेपाल अझै पनि होइन, यहीँ आएर अब युनिभर्सिटी लेभलको अरू खेलाडीहरूसँग पनि खेल्नुभयो, त्यो बेला चाहिँ कस्तो लाग्यो, के सिक्ने अवसरहरू मिल्यो कि मिलेन?
अब सिक्ने अवसर त अब स्पोर्ट्सम्यानहरूलाई जहाँबाट पनि मिल्छ होइन। अब उनीहरूको इनिङमा अब तिनीहरूले जुन हिसाबले पार्टनरसिप गरिरहेको थियो होइन, अब हाम्रो पनि प्लान त्यही हुन्छ कि यस्तरी नै इनिङलाई लिएर जाऊँ होइन, यसरी नै खेलाउँ। जुन हिसाबले तिनीहरूको ब्याटिङ गरिरहेको थियो होइन, एकदम राम्रो गरिरहेको थियो। सुरुमा डाउन भए पनि पछि बिचको ओभरतिर राम्रो बाउन्ड्री अप्सनहरू झिकिरहेको थियो।
नमस्कार, म विक्रम खड्का, मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा प्राध्यापन गर्छु र अहिले मध्यपश्चिम विश्वविद्यालयबाट यो T20 क्रिकेट प्रतियोगिताका लागि खेलाडी भाइहरूलाई यो यहाँ ल्याएर आएको छु।
आज चाहिँ अब यो लगातार अपराजित हुँदै अगाडि बढेको छ होइन, सेमिफाइनलसम्म पुगेको छ मध्यपश्चिम विश्वविद्यालय, के भन्न चाहनुहुन्छ छोटोमा?
सबैभन्दा पहिला त म विशेष धन्यवाद दिन चाहन्छु। लगातार रूपमा हाम्रो मध्यपश्चिम विश्वविद्यालयको टिमले 3टा म्याच जितेर विनर भएको छ। यसका लागि म विद्यार्थी खेलाडीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, विश्वविद्यालय परिवारको तर्फबाट र म विश्वविद्यालयको खेलकुद समितिको सदस्यको तर्फबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा अझ सफलताको कामना व्यक्त गर्न चाहन्छु।